उनीहरूले परमेश्वरको दिनलाई, परमेश्वरको समयलाई चाहिँ उनीहरूले के गरेनन्? ख्याल गरेनन्। कति विश्वासीलाई आजको दिन त थाहै छैन। क्रिसमस आयो भने चाहिँ के हुन्छ? ओहो, क्यारल खेल्ने, मिठो मिठो खाने, उफ्रिने, गिफ्ट साटासाट गर्ने, रमाइलो गर्छ। तर क्रिसमस त्यति महत्त्वपूर्ण होइन। आजको दिन महत्त्वपूर्ण हो। आमेन। आजको दिन महत्त्वपूर्ण हो, किनभने येशू ख्रीष्टले, परमेश्वरले आफ्नो वचनमा उत्पत्ति 3:15मा यो मृत्युको दिन आजभन्दा 6000 वर्ष अगाडि उहाँले घोषणा गर्नुभएको दिन हो। आमेन। क्रिसमसको दिन त्यहाँ बाइबलमा अगाडि तपाईँले पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न, त्यति पाउनुहुन्न, यशायाहको पुस्तकमा पाउनुहुन्छ। र त्योभन्दा अगाडि उत्पत्तिको पुस्तकमा चाहिँ क्रिसमसको समय छैन कि उत्पत्तिको पुस्तकमा आजको दिन नै त्यहाँ लेखिएको छ। हामी पढौँ उत्पत्ति 3 अध्यायको 15 पदमा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो अगमबाणी हो आजभन्दा 6000 वर्ष अगाडि। र बाइबलको हामीले यो इतिहास हेर्दाखेरि, यो बाइबलको र समय घटनाक्रम हेर्दाखेरि चाहिँ यो 6000 वर्ष अगाडि अनुमान गरिएको छ। र 6000 वर्ष अगाडि परमेश्वरले अगमबाणी गर्नुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, तेरो र स्त्रीको बीचमा शैतानलाई श्राप दिनुभयो। तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, शैतानको सन्तान हो, शैतानका सेनाहरूको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। येशूले शिर कुच्याउनुहुनेछ। स्त्रीबाट जन्मिएको येशूले तेरो शिर कुच्याउनेछ, ए शैतान, र तैँले त्यसको कुर्कुचो डस्नेछस्। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिने अवस्थामा उहाँको पाउमा चाहिँ के ठोकियो? काँटी ठोकियो। अनि यो काँटी ठोकियो भनेको चाहिँ दुष्टले, अन्धकारका शक्तिले, शैतानले डसेको जस्तै हो। येशूलाई चोट लाग्यो, येशूलाई चोट लाग्यो। अनि यो अगमबाणी यहाँ उत्पत्तिको पुस्तकमा लेखिएको छ। अनि हामी धेरै अगमबाणीहरू हेर्छौँ, त्यसपछि कसरी पुरा भयो भन्ने कुरा हामी थाहा गर्छौँ। र अघि पास्टरले भन्नुभयो चाहिँ यो हप्तालाई प्यासन विक भन्छ, एकदम प्यासन, तृषित हप्ता, तृषित हप्ता। येशू ख्रीष्टले हाम्रो लागि रगत बगाउनु पर्छ, हाम्रो लागि यिनीहरूको लागि पाप क्षमा गर्नुपर्छ, यिनीहरूलाई मतिर खिच्नुपर्छ भन्ने उहाँकोमा त्यस्तो तृष्णा, प्यास, त्यो प्यास भएको कारणले गर्दाखेरि यो हप्तालाई प्यासन विक भनिन्छ। आइतबारको दिन उहाँ यरूशलेममा सहरमा प्रवेश गर्नुभयो। अनि आइतबार खजुरका हाँगाहरू ओछ्याएर मानिसहरूले, यरूशलेमका यहुदीहरूले येशूलाई स्वागत गरे आइतबारको दिनमा। अनि सोमबार चाहिँ येशू ख्रीष्ट मन्दिरमा जानुभयो। अनि मन्दिरमा गएर मन्दिरमा किनबेच गरिरहेको उहाँले भेट्टाउनु भयो र किनबेच गर्नेहरूलाई उहाँले के गर्नुभयो? लखेट्नुभयो सोमबारको दिनमा, अस्ति सोमबारको दिनमा। मङ्गलबारको दिनमा चेलाहरूलाई उहाँले दृष्टान्तमा बोल्नुभयो र बुधबार उहाँले केही नै बोल्नु भएन, उहाँ आराम गर्नुभयो। र अस्ति हिजो बिहिबारको दिनमा उहाँ चेलाहरूसँग अन्तिम भोज खानुभयो, प्रभु भोज खानुभयो। अनि यो प्रभु भोज चाहिँ हामीलाई दिएको विधि हो र उहाँले हामीलाई सिकाएर जानुभयो। चेलाहरूसँग, 12जना चेलाहरूसँग उहाँ प्रभु भोज खानुभयो। खाइसकेपछि उहाँ अनि यहुदा इस्करियोती त्यहाँबाट निस्केर गए। अनि यहुदा इस्करियोतीले त्यहाँका सिपाहीहरू, त्यहाँका हाकिमहरूलाई यहुदा इस्करियोतीले भनसुन गरेर येशू ख्रीष्टलाई धोका दिए। अनि येशू ख्रीष्ट र चेलाहरूसँग प्रभु भोज खाइसकेपछि गेत्समनीको बगैँचामा हिजो बेलुका प्रार्थना गर्न जानुभयो। अनि उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गर्दाखेरि उहाँको चाहिँ पसिना के भयो अरे? रगत भयो। त्यसरी उहाँले प्रार्थना गर्नुभयो। कस्तो प्रार्थना? त्यो हामीलाई सिकाउनका लागि गरिएको प्रार्थना भन्छु म। र हामीले पनि त्यसरी प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। आमेन। हो, धेरै धेरै खाएर चाहिँ धेरै धेरै चाहिँ पाप गर्ने होइन। जो मान्छेले धेरै खान्छ त्यो मान्छेले धेरै पाप गर्छ, किनभने खाएपछि बल आउँछ, रिस पनि आउँछ, लोभ पनि आउँछ, नराम्रो विचार पनि आउँछ। त नखानुहोस् त, आउँदैन, त्यो त अभिलाषा पनि आउँदैन। खानेको मात्रै ध्यान हुन्छ, भोकको मात्रै ध्यान हुन्छ, त्यो अभिलाषाको कुरा, रिसको कुरा, हो, काम वासनाको कुराहरू हुँदैन। अनि येशू ख्रीष्टले पनि हाम्रो लागि उहाँ रगत बगाउनु भयो, उहाँको पसिना रगत भयो। हिजो बेलुका, बिहिबारको बेलुका उहाँलाई जब उहाँले गेत्समनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ यहुदाले चाहिँ सिपाहीहरू लिएर आए अनि येशूलाई चाहिँ चुम्बन गरेर धोका दिएर येशूलाई चाहिँ समातेर लगे।
अनि रातभरि येशू बडा हाकिमकोमा, पुजारीकोमा, त्यहाँ प्रान्तका हाकिमहरूकोमा, राजाहरूकोमा अनि येशूलाई चाहिँ जाँच गर्न लग्यो। ए तैँले गल्ती गरे हो कि होइन भनेर यता लगियो। रातभरि उहाँ सुत्नु भएन, रातभरि उहाँलाई थुके, उहाँलाई निन्दा गरे, उहाँलाई चाहिँ उहाँको अपमान गरे रातभरि। अनि आज बिहान भाले बाँच्नुभन्दा अगाडि चाहिँ पत्रुसले के गरे? 3 चोटि इन्कार गरे। अनि जब भाले बाँच्यो अनि पत्रुसको आँखा, आत्मिकी आँखा खोलियो, ओहो मैले प्रभुलाई धोका। र अर्को 6 को अर्थ चाहिँ हिब्रू पुरानो नियममा हिब्रूहरूले दास दासीहरू पाल्ने चलन थियो, दास दासीहरू किन्ने चलन थियो। अनि हिब्रूहरूले, यहुदीहरूले चाहिँ 6 वर्षसम्म त्यो दास दासीलाई राख्न पाइन्थ्यो। अनि 7 वर्ष चाहिँ रिलिज गर्नु पर्थ्यो, 7 वर्ष चाहिँ उनीहरूले छुटकारा दिनु पर्थ्यो 6 वर्षसम्म। अनि येशू ख्रीष्ट 6 घन्टा क्रुसमा टाँगिनु भएको अर्थ चाहिँ यो के हो? यो एउटा घेरा पनि हो। 6 घन्टा उहाँ क्रुसमा टाँगिनु भयो। 6 वर्षको अर्थ छ, 6 वर्षसम्म तिमीहरूले खेतमा बालीहरू लगाऊ, सातौँ वर्ष चाहिँ खेतमा अन्न बालीहरू नलगाऊ। पुरानो नियमको चलन थियो, किनभने त्यो सातौँ वर्ष चाहिँ विश्राम, बालीले पनि विश्राम गर्नुपर्छ। अनि बालीले, भूमिले, माटोले पनि विश्राम गर्नुपर्छ। रोपेको रोपे, रोपेको रोपे, रोपेको रोपे, रोपेको भने त्यो माटोले त्यति फल दिँदैन अरे। माटोलाई पनि आराम चाहिन्छ अरे। त्यसै गरी हामी आइतबारदेखि 6 दिनसम्म काम गरेको गरे गरेको गरे सातौँ दिन हामी परमेश्वरको आराधना गर्नुपर्छ। आमेन।
आमेन।
सातौँ दिन कोही मान्छे काममा जान्छ, मण्डली जाँदैन। त्यो मान्छे परमेश्वरको चाहिँ वचन, त्यसले वचन विरुद्ध हिँडेको छ, अनि त्यसले कसरी आशिष पाउँछ? सातौँ दिन आत्मालाई, शरीरलाई पनि विश्राम गर। येशू ख्रीष्टले 6 घन्टा उहाँ क्रुसमा टाँगिनु भएको अर्थ त्यो चाहिँ त्यो पिरियड थियो, त्यो एउटा बन्धनको पिरियड थियो। तर उहाँ अब सातौँ घडी चाहिँ उहाँ क्रुसमा टाँगिएर उहाँ चाहिँ गाडिनुभयो। र बाइबलमा लेखिएको छ, पहिलो पत्रुस 3 अध्यायमा लेखिएको छ, उहाँ चाहिँ पातालमा भएका आत्माहरूलाई के गर्नु जानुभयो? सुसमाचार सुनाउन जानुभयो। आमेन। उहाँ शरीरमा त मारिनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो प्राण दिनुभयो, उहाँ मर्नुभयो, तर आत्मामा जीवित भएर चाहिँ उहाँ के गर्नुभयो? पातालमा भएका, नरकमा भएका आत्माहरूलाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो। आमेन।
आमेन।
मैले तिमीहरूको लागि रगत बगाइदिएको छु, हो मलाई विश्वास गर भनेर उहाँले चाहिँ पातालमा पनि पहिलो पत्रुस 3 अध्यायको तपाईँले 20-21 पाउन सक्नुहुन्छ त्यो। अनि 6 को अर्थ चाहिँ के हो? 666। 666 भनेको परीक्षा। येशू ख्रीष्ट 6 घन्टा टाँगिनु भएको उद्देश्य चाहिँ के हो? त्यो परीक्षा काल पनि हो। परीक्षा काल, टेम्पटेसन भन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। आमेन। तपाईँले 6 को अर्थ बुझ्नुभयो। र उहाँ हामी हाम्रो पापको लागि मर्नुपर्ने, हामी हाम्रो पापको लागि मर्न योग्यको थियौँ। अनि परमेश्वरको क्रोधका, हाम्रो पापको निम्ति परमेश्वरको क्रोध हामीमा थियो। हामी परमेश्वरको क्रोधका योग्य थियौँ र हामी हाम्रो पापले गर्दाखेरि परमेश्वर र हाम्रो सम्बन्ध के थियो? टाढिएको थियो, हाम्रो सम्बन्ध थिएन। क्रिस्चियन विश्वास यस्तो विश्वास हो, अरू धार्मिक मानिसहरूले, अरू धर्मका मानिसहरूले परमेश्वरलाई पाउन सक्दैन। जति पनि उनीहरूको प्रयास छ के हो? हिमाल चढ्ने प्रयास हो। हिमाल चढ्दा चढ्दै लडिहाल्छ, फेरि चढे चढे चिप्लेर लडिहाल्छ। हिमाल चढ्ने प्रयास हो। तर हाम्रो येशू ख्रीष्ट चाहिँ के हो? हिमालबाट ओर्लेर हाम्रो घरको, हाम्रो मनमा आउनुभयो। आमेन।
आमेन।
हाम्रो परिवारमा आउनुभयो, हाम्रो व्यक्तिगत जीवनमा आउनुभयो, हो हाम्रो समाजमा आउनुभयो। अब हामी हिमाल चढेर चाहिँ स्वर्ग जानु पर्दैन, हिमाल चढेर परमेश्वरलाई खोज्नु पर्दैन, तर येशू आउनुभयो। अनि क्रिस्चियन विश्वास चाहिँ के हो? सम्बन्ध, रिलेसनसिप भन्छ। अरू मान्छे धार्मिक मान्छेहरूलाई हामीले सोध्यो भने के तेरो हृदयको सम्बन्ध परमेश्वर छ भन्यो भने छँदै छैन। के छ के छ? तर हाम्रो हृदयको सम्बन्ध परमेश्वरसँग छ, हाम्रो रिलेसन परमेश्वरसँग, किनभने हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रा रोगहरू निको पार्नुहुन्छ, हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ। उहाँले प्रेम गरेको हामीलाई अनुभव हुन्छ, उहाँले हामीलाई सुरक्षा दिएको अनुभव हुन्छ, उहाँले हामीलाई शक्ति दिएको अनुभव हुन्छ, उहाँले हामीलाई ज्ञान बुद्धि दिएको अनुभव हुन्छ, हाम्रो हरेक पाइलामा साथ दिएको अनुभव हुन्छ। यो अनुभव अरू धर्मका मान्छेले पाउन सक्दैन, छैन, त्यहाँ खोक्रो मात्र छ। तर हामी क्रिस्चियन विश्वासीहरू चाहिँ हाम्रो सम्बन्ध के हो? परमेश्वरसँग हाम्रो व्यक्तिगत। उनीहरूले परमेश्वरको दिनलाई, परमेश्वरको समयलाई चाहिँ उनीहरूले के गरेनन्? ख्याल गरेनन्। कति विश्वासीलाई आजको दिन त थाहै छैन। क्रिसमस आयो भने चाहिँ के हुन्छ? ओहो, क्यारल खेल्ने, मिठो मिठो खाने, उफ्रिने, गिफ्ट साटासाट गर्ने, रमाइलो गर्छ। तर क्रिसमस त्यति महत्त्वपूर्ण होइन। आजको दिन महत्त्वपूर्ण हो। आमेन। आजको दिन महत्त्वपूर्ण हो, किनभने येशू ख्रीष्टले, परमेश्वरले आफ्नो वचनमा उत्पत्ति 3:15 यो मृत्युको दिन आजभन्दा 6000 वर्ष अगाडि उहाँले घोषणा गर्नुभएको दिन हो। आमेन। क्रिसमसको दिन त्यहाँ बाइबलमा अगाडि तपाईँले पाउनुहुन्न, कहीँ पनि पाउनुहुन्न, त्यति पाउनुहुन्न। यशायाहको पुस्तकमा पाउनुहुन्छ। र त्योभन्दा अगाडि उत्पत्तिको पुस्तकमा चाहिँ क्रिसमसको समय छैन कि उत्पत्तिको पुस्तकमा आजको दिन नै त्यहाँ लेखिएको छ। हामी पढौँ उत्पत्ति 3 अध्यायको 15 पदमा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो अगमबाणी हो आजभन्दा 6000 वर्ष अगाडि। र बाइबलको हामीले यो इतिहास हेर्दाखेरि, यो बाइबलको र समय घटनाक्रम हेर्दाखेरि चाहिँ यो 6000 वर्ष अगाडि अनुमान गरिएको छ। र 6000 वर्ष अगाडि परमेश्वरले अगमबाणी गर्नुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, तेरो र स्त्रीको बीचमा शैतानलाई श्राप दिनुभयो। तेरो र स्त्रीको बीचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा, शैतानको सन्तानहरू, शैतानका सेनाहरूको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। येशूले शिर कुच्याउनुहुनेछ। स्त्रीबाट जन्मिएको येशूले तेरो शिर कुच्याउनेछ, ए शैतान, र तैँले त्यसको कुर्कुचो डस्नेछस्। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिने अवस्थामा उहाँको पाउमा चाहिँ के ठोकियो? काँटी ठोकियो। अनि यो काँटी ठोकियो भनेको चाहिँ दुष्टले, अन्धकारका शक्तिले, शैतानले डसेको जस्तै हो। येशूलाई चोट लाग्यो, येशूलाई चोट लाग्यो। अनि यो अगमबाणी यहाँ उत्पत्तिको पुस्तकमा लेखिएको छ। अनि हामी धेरै अगमबाणीहरू हेर्छौँ, त्यसपछि कसरी पुरा भयो भन्ने कुरा हामी थाहा गर्छौँ। र अघि पास्टरले भन्नुभयो चाहिँ यो हप्तालाई प्यासन विक भन्छ, एकदम प्यासन, तृषित हप्ता, तृषित हप्ता। येशू ख्रीष्टले हाम्रो लागि रगत बगाउनु पर्छ, हाम्रो लागि यिनीहरूको लागि पाप क्षमा गर्नुपर्छ, यिनीहरूलाई मतिर खिच्नुपर्छ भन्ने उहाँकोमा त्यस्तो तृष्णा, प्यास, त्यो प्यास भएको कारणले गर्दाखेरि यो हप्तालाई प्यासन विक भनिन्छ। आइतबारको दिन उहाँ यरूशलेममा सहरमा प्रवेश गर्नुभयो। अनि आइतबार खजुरको हाँगाहरू ओछ्याएर मानिसहरूले, यरूशलेमका यहुदीहरूले येशूलाई स्वागत गरे आइतबारको दिनमा। अनि सोमबार चाहिँ येशू ख्रीष्ट मन्दिरमा जानुभयो। अनि मन्दिरमा गएर मन्दिरमा किनबेच गरिरहेको उहाँले भेट्टाउनु भयो र किनबेच गर्नेहरूलाई उहाँले के गर्नुभयो? लखेट्नुभयो सोमबारको दिनमा, अस्ति सोमबारको दिनमा। मङ्गलबारको दिनमा चेलाहरूलाई उहाँले दृष्टान्तमा बोल्नुभयो र बुधबार उहाँले केही नै बोल्नु भएन, उहाँ आराम गर्नुभयो। र अस्ति हिजो बिहिबारको दिनमा उहाँ चेलाहरूसँग अन्तिम भोज खानुभयो, प्रभु भोज खानुभयो। अनि यो प्रभु भोज चाहिँ हामीलाई दिएको विधि हो र उहाँले हामीलाई सिकाएर जानुभयो। चेलाहरूसँग, 12जना चेलाहरूसँग उहाँ प्रभु भोज खानुभयो। खाइसकेपछि उहाँ अनि यहुदा इस्करियोती त्यहाँबाट निस्केर गए। अनि यहुदा इस्करियोतीले त्यहाँका सिपाहीहरू, त्यहाँका हाकिमहरूलाई यहुदा इस्करियोतीले भनसुन गरेर येशू ख्रीष्टलाई धोका दिए। अनि येशू ख्रीष्ट र चेलाहरूसँग प्रभु भोज खाइसकेपछि गेत्समनीको बगैँचामा हिजो बेलुका प्रार्थना गर्न जानुभयो। अनि उहाँ गेत्समनीको बगैँचामा प्रार्थना गर्दाखेरि उहाँको चाहिँ पसिना के भयो अरे? रगत भयो। त्यसरी उहाँले प्रार्थना गर्नुभयो। कस्तो प्रार्थना? त्यो हामीलाई सिकाउनका लागि गरिएको प्रार्थना भन्छु म। र हामीले पनि त्यसरी प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ। आमेन। हो, धेरै धेरै खाएर चाहिँ धेरै धेरै चाहिँ पाप गर्ने होइन। जो मान्छेले धेरै खान्छ त्यो मान्छेले धेरै पाप गर्छ, किनभने खाएपछि बल आउँछ, रिस पनि आउँछ, लोभ पनि आउँछ, नराम्रो विचार पनि आउँछ। त नखानुहोस् त, आउँदैन, त्यो त अभिलाषा पनि आउँदैन। खानेको मात्रै ध्यान हुन्छ, भोकको मात्रै ध्यान हुन्छ, त्यो अभिलाषाको कुरा, रिसको कुरा, हो काम वासनाको कुराहरू हुँदैन। अनि येशू ख्रीष्टले पनि हाम्रो लागि उहाँ रगत बगाउनु भयो, उहाँको पसिना रगत भयो। हिजो बेलुका, बिहिबारको बेलुका उहाँलाई जब उहाँले गेत्समनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि त्यहाँ यहुदाले चाहिँ सिपाहीहरू लिएर आए अनि येशूलाई चाहिँ चुम्बन गरेर धोका दिएर येशूलाई चाहिँ समातेर लगे।
अनि रातभरि येशू बडा हाकिमकोमा, पुजारीकोमा, त्यहाँ प्रान्तका हाकिमहरूकोमा, राजाहरूकोमा अनि येशूलाई चाहिँ जाँच गर्न लग्यो। ए तैँले गल्ती गरे हो कि होइन भनेर यता लगियो। रातभरि उहाँ सुत्नु भएन, रातभरि उहाँलाई थुके, उहाँलाई निन्दा गरे, उहाँलाई चाहिँ उहाँको अपमान गरे रातभरि। अनि आज बिहान भाले बाँच्नुभन्दा अगाडि चाहिँ पत्रुसले के गरे? 3 चोटि इन्कार गरे। अनि जब भाले बाँच्यो अनि पत्रुसको आँखा, आत्मिकी आँखा खोलियो। ओहो, मैले प्रभुलाई धोका, उहाँलाई सास फेर्न गाह्रो भइरहेको थियो, हो त्यो हात गलेको थियो, खुट्टा गलेको थियो, उहाँको जिउ गलेको थियो। त्यो 6 घन्टा क्रुसमा टाङ्दाखेरि कस्तो अवस्था हुन्छ, कति पीडा उहाँले सहनुभयो हाम्रो लागि, हाम्रो लागि भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ। अनि यो हप्ता हामीले यसरी प्यासन विक भनेर हामीले जब हाम्रो जीवनलाई त्यो माहौल बनाउँछौँ, परमेश्वर हाम्रो जीवनबाट महिमा लिनुहुन्छ। आमेन।
आमेन।
बर्थडे पार्टी आयो भने तपाईँ बर्थडे जस्तो माहौल बनाउनु पर्यो, बिहाको पार्टी आयो भने बिहाको जस्तो माहौल बनाउनु पर्यो। येशू क्रिस्टको दुःख छ, येशू क्रिस्ट हाम्रो लागि क्रुसमा टाँगिनु भएको दिन हो भन्ने कुरा हामीले जानेका हौँ भने आजको दिन हामीले त्यस्तै माहौल बनाउनु पर्यो। आमेन। आजको दिन हो मिठो मिठो खाने, घुम्ने, हो मोज मस्ती गर्ने, पापमा डुब्ने समय होइन। आजको दिन हामी पश्चाताप गर्ने समय, प्रभुको नजिक जाने समय, प्रार्थना चढाउने समय, प्रभुलाई भन्ने समय, प्रभुको दुःख स्मरण गर्ने समय, प्रभुको दुःखलाई आफ्नो दुःख बनाउने समय हो। आमेन। किनभने हरेक समयको अर्थ छ। आज शुक्रबार भनेको 6 दिन हो, अनि त्यो 6 दिन आइतबार, आइतबार एक दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शुक्रबार 6 दिन हो। अनि 6 घन्टा उहाँ के गर्नुभयो? क्रुसमा टाँगिनु भयो। अनि यसको धेरै अर्थहरू यहाँ बाइबलमा छ, अनि हामी हेर्नेछौँ। गन्ती, त्यसै गरी हामी गन्ती जानेछौँ, अगमबाणी गन्ती 21:8-9, गन्ती 21:8-9। परमप्रभुले मोसालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोसाले एउटा काँसको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसको सर्पलाई हेरेपछि बाँचे। आमेन। यहाँ के भएको छ? 5 पददेखि हामी जाउँ। के भएको छ? 21:5 पददेखि। तब तिनीहरूले परमेश्वर र मोसाको विरुद्धमा यसो भन्न लागे। परमेश्वर र मोसाको विरुद्धमा गनगन गरे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोसा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीलाई यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोसाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। अनि मोसाले के गरे? काँसोको सर्प बनाएर झुन्ड्याए, एउटा काठमा झुन्ड्याए। अनि सर्पले डसेका त मरे। त्यो मरेकोले त हेर्न सक्दैन, आँखै चिम्लिसके, आँखै बन्द भइसक्यो। तर त्यो सर्पले डसेर अब मर्न मर्न लागेकाहरूले चाहिँ के गरे? हेरे। आज संसारमा यसको अर्थ छ। संसारमा कोही मान्छे शैतानले लग्यो, आफ्नो आहारा बनायो, शैतानले आफ्नो बनायो, तर शैतानले डसेकाहरू, सर्पले डसेकाहरू संसारमा छन्, घाइते भएकाहरू छन्, मान्छेका हृदयहरू घाइते भएका छन्। अनि तिनीहरूले येशूलाई हेरे भने बाँच्नेछन्। आमेन। मरेर त मरेर गइसक्यो, अब नरकमा जान्छ, तिनीहरूको लेखा हुन्छ, तिनीहरूको लेखा हुन्छ। तिनीहरूले परमेश्वरलाई चाहिँ नचिनेको कारण, तिनीहरूले परमेश्वरलाई विश्वास नगरेको कारण तिनीहरूको लेखा हुन्छ, तिनीहरू त अब नरक जान्छ। र जो बाँचेका छन् तिनीहरूलाई शैतानले डसिरहेको छ, सर्पले डसिरहेको छ, तर तिनीहरूले येशूलाई हेरे भने, क्रुसलाई हेरे भने तिनीहरू पनि के गर्छन्? बाँच्नेछन्। अनि यहाँ सर्प एउटा खामोमा, एउटा काठको खामोमा सर्प त्यहाँ मरेको काँसोको सर्प चाहिँ झुन्ड्याइएको छ र जसले त्यो हेरे तिनीहरू बाँचे भनेको छ। अनि त्यहाँ त्यो लेखेको अर्थ चाहिँ, सर्पको अर्थ चाहिँ, सर्प के हो? सर्पलाई परमेश्वरले श्राप दिनुभएको। सर्पलाई परमेश्वरले के दिनुभएको? श्राप, श्राप दिनुभयो। अनि त्यो सर्पलाई त्यहाँ क्रुसमा टाँग्दाखेरि अनि त्यो श्राप, मान्छेको श्राप चाहिँ ओ त्यो त्यहाँ त्यो चाहिँ सर्पले लियो, सर्पले चाहिँ सर्पलाई टाँगिएको छ र मान्छेको पाप त्यहाँ चाहिँ टाँगिएको छ। मान्छेको श्राप र पाप चाहिँ जब मान्छेले बुझे कि ओ हाम्रो श्राप र पाप टाँगिएको छ, तब तिनीहरू चाहिँ बाँचे भनेको छ। अनि यो चाहिँ पछि उनी येशू क्रिस्टले, अघि हामीले भने येशू क्रिस्टले श्राप लिनुभयो, येशू क्रिस्टले पाप लिनुभयो र येशू क्रिस्टले शैतानको शिर कुच्याउनु भयो। र जब येशूलाई मानिसहरूले हेरे र मानिसहरू बाँचे। भजन सङ्ग्रह 22:16 लेखिएको यो पनि अगमबाणी हो। अनि त्यहाँ लेखिएको छ उहाँलाई किला ठोके, उहाँलाई काँटी ठोके भनेर अगमबाणी लेखिएको, त्यो पनि अगमबाणी हो। भजन सङ्ग्रह 22:16 कुकुरहरू मेरा चारैपट्टि छन्, कुकर्मीहरूको समूहले मलाई घेरेको छ र तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। यो अगमबाणी हो। तिनीहरूले मेरा हात र मेरा खुट्टा छेडेका छन्। अनि यो अगमबाणी आउँदै गर्दाखेरि यो पुरानो नियममा पहिल्यै अगमबाणी गरिएको थियो, तर यहाँ प्रभुको एकजना चेला पत्रुसले यो अगमबाणीलाई के गर्छन्? इन्कार गर्छन्। मत्ती 16:21-23 म छिटो छिटो जानेछु, तपाईँहरूले बुझ्नुहोला। मत्ती 16:21-23 लेखेको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारी र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलालाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि कस्तो यस्तो कहिले हुने छैन। तर फर्किएर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट अडिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसहरूका कुरामा ध्यान दिन्छस्। यो अगमबाणी मैले अहिले तपाईँहरूलाई बताएँ, यो धेरै वर्ष अगमबाणी गरिएको थियो। तर पत्रुस, येशूका चेला पत्रुसले चाहिँ के, तपाईँ मर्नु पर्दैन, तपाईँलाई मर्न चाहिँ कहिले चाहिँ त्यो समय नआएको होस्, ए यस्तो समय कहिले पनि नहोस् प्रभु भनेर जब पत्रुसले भन्दाखेरि प्रभुले के भन्नुभयो? ए शैतान, म मर्नुपर्छ, म क्रुसमा टाँगिनुपर्छ, ओ सबैको पाप मैले लिनुपर्छ, ओ म अधर्मीहरूको निम्ति मर्नुपर्छ, मैले श्राप लिनुपर्छ, मानिस जातिलाई मैले उद्धार दिनुपर्छ, मानिस जातिलाई मैले बचाउनुपर्छ। तर तिमी चाहिँ म नमर भन्छौ भने कसरी मानिस जातिको उद्धार हुन्छ? कसरी मानिस जातिले चाहिँ मुक्ति पाउँछ? कसरी मानिस जातिहरू चाहिँ पापबाट धोइन्छ? ए पत्रुस त शैतान भनेर प्रभुले पत्रुसलाई त शैतान भनेको होइन, पत्रुसको विचारलाई, मनलाई, पत्रुसको बोलीलाई शैतान भन्नुभयो। शैतान बोलेको थियो, पत्रुसको हृदयबाट शैतान बोलेको थियो। अनि उहाँले इन्कार गर्नुभयो, हे हटिजा मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस् रे, त परमेश्वरको कुरा होइन, परमेश्वरको स्वर्गीय विचार होइन, तर मान्छेको विचारमा त बोल्दैछस् भनेर येशूले पत्रुसलाई हकार्नु भएको कुरा हामी पाउँदछौँ। आउनुहोस् हामी अर्को खण्ड हेरौँ, मर्कुस 15:25-34 सम्म। मर्कुस 15:25 तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। कति बजेको थियो? 9 बजेको थियो। अनि यो 9 को पनि अर्थ छ। पवित्र आत्मा पेन्टिकोसको दिनमा चेलाहरूकोमा आउँदाखेरि पनि 9 बजेको थियो। आमेन। हरेक घडीको महत्त्व छ, हरेक दिनको महत्त्व छ। आइतबार, सोमबार, अनि हरेक उपवास, 40 दिने उपवास, 7 दिने उपवास, 21 दिने उपवास, 3 दिने उपवास, 1 दिने उपवास, यो सबैको आफ्नै महत्त्व छ, अर्थ छ। अनि हामीले बुझ्नुपर्छ, तिनीहरूले उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9, किन यहाँ 9 बजे किनभने लेख्नुपर्ने? त्यो बिहानको 9 बजे भने किन लेख्नुपर्ने? त्यसको पनि अर्थ छ। उहाँलाई क्रुसमा टाँग्दा बिहानको 9 बजेको थियो। उहाँको दोषपत्र यहुदीहरूका राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा, तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटाले अर्काको उहाँको दाहिनेपट्टि र अर्काको उहाँको देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पुरा भयो। उहाँ अपराधीहरूसँग गरिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, वा त मन्दिर भत्काएर 3 दिनमा बनाउने, क्रुसबाट ओर्लेर आइज र आफूलाई बचा। यसै गरी मुख्य पुजारीहरूले पनि शास्त्रीहरूसँग यसो भन्दै आपसमा उहाँको ठट्टा गरे, यसले अरूलाई बचायो तर आफूलाई चाहिँ बचाउन सक्दैन। यो इजरायलको राजा ख्रिस्ट अब क्रुसबाट ओर्लेर आओस् र हामी त्यो देख्नेछौँ र विश्वास गर्नेछौँ। उहाँसँग क्रुसमा टाँगिएकाहरूले पनि उहाँको निन्दा गरे। दुईटै चोरले उहाँको निन्दा गरे भनेको छ। तर पछि एउटा चोरले चाहिँ विश्वास गरे, पश्चाताप गरे, विश्वास गरे, पश्चाताप गरे। अनि यहाँ लेखिएको छ 12:33 पदमा 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। कति बजेदेखि? 12 बजेदेखि 3 बजेसम्म। 3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, एलोई एलोई लामा सबक्तनी। यसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? वरपर उभिनेहरूमध्ये कोही कोहीले यो सुनेर भने, सुन, त्यसले एलियालाई बोलाउँदैछ। अनि एकजनाले दौडेर गई एउटा स्पन्ज सिर्कामा पुरै छोपेर एउटा लामो नियालोमा यसो भनेर उहाँलाई पिउन दियो, हेरौँ कतै एलिया त्यसलाई झार्न आउँछन् कि। तब येशूले ठुलो स्वर निकालेर प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भई च्यातियो। येशूले यसरी प्राण त्याग्नुभएको देखेर उहाँको सामने उभिएका कप्तानले भने, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। आमेन। क्रुसमा टाँगिएको देखेर जब येशूले प्राण त्याग्नुभयो अनि त्यहाँ एकदम परमेश्वरको शक्ति त्यहाँ प्रदर्शन भयो। अनि कप्तानले चाहिँ त्यहाँ विश्वास गरेको हामी पाउँदछौँ। साँच्चै नै कप्तानले स्वीकार गरेको, कप्तानले कन्फेस गरेको, साँच्चै नै यी मानिस परमेश्वरका पुत्र रहेछन्। अब तपाईँले यो बाइबल खण्ड पढ्नु होला आजको दिन, यो प्रभुको दुःख, प्रभुलाई क्रुस। र अर्को 6 को अर्थ चाहिँ हिब्रू पुरानो नियममा हिब्रूहरूले दास दासीहरू पाल्ने चलन थियो, दास दासीहरू किन्ने चलन थियो। अनि हिब्रूहरूले, यहुदीहरूले चाहिँ 6 वर्षसम्म त्यो दास दासीलाई राख्न पाइन्थ्यो। अनि 7 वर्ष चाहिँ रिलिज गर्नु पर्थ्यो। 7 वर्ष चाहिँ उनीहरूले छुटकारा दिनु पर्थ्यो 6 वर्षसम्म। अनि येशू ख्रीष्ट 6 घन्टा क्रुसमा टाँगिनु भएको अर्थ चाहिँ यो के हो? यो एउटा घेरा पनि हो। 6 घन्टा उहाँ क्रुसमा टाँगिनु भयो। 6 वर्षको अर्थ छ, 6 वर्षसम्म तिमीहरूले खेतमा बालीहरू लगाऊ, सातौँ वर्ष चाहिँ खेतमा अन्न बालीहरू नलगाऊ। पुरानो नियमको चलन थियो, किनभने त्यो सातौँ वर्ष चाहिँ विश्राम, बालीले पनि विश्राम गर्नुपर्छ। अनि बालीले, भूमिले, माटोले पनि विश्राम गर्नुपर्छ। रोपेको रोपे, रोपेको रोपे, रोपेको रोपे, रोपेको रोपे, त्यो माटोले त्यति फल दिँदैन अरे। माटोलाई पनि आराम चाहिन्छ अरे। त्यसै गरी हामी आइतबारदेखि 6 दिनसम्म काम गरेको गरे गरेको गरे, सातौँ दिन हामी परमेश्वरको आराधना गर्नुपर्छ। आमेन।
आमेन।
सातौँ दिन कोही मान्छे काममा जान्छ, मण्डली जाँदैन, त्यो मान्छे परमेश्वरको चाहिँ वचन, त्यसले वचन विरुद्ध हिँडेको छ, अनि त्यसले कसरी आशिष पाउँछ? सातौँ दिन आत्मालाई, शरीरलाई पनि विश्राम गर। येशू ख्रीष्टले 6 घन्टा उहाँ क्रुसमा टाँगिनु भएको अर्थ त्यो चाहिँ त्यो पिरियड थियो, त्यो एउटा बन्धनको पिरियड थियो। तर उहाँ अब सातौँ घडी चाहिँ उहाँ क्रुसमा टाँगिएर उहाँ चाहिँ गाडिनुभयो। र बाइबलमा लेखिएको छ, पहिलो पत्रुस 3 अध्यायमा लेखिएको छ, उहाँ चाहिँ पातालमा भएका आत्माहरूलाई के गर्नु जानुभयो? सुसमाचार सुनाउन जानुभयो। आमेन। उहाँ शरीरमा त मारिनुभयो, उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले आफ्नो प्राण दिनुभयो, उहाँ मर्नुभयो, तर आत्मामा जीवित भएर चाहिँ उहाँ के गर्नुभयो? पातालमा भएका, नरकमा भएका आत्माहरूलाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भयो। आमेन।
आमेन।
मैले तिमीहरूको लागि रगत बगाइदिएको छु, हो मलाई विश्वास गर भनेर उहाँले चाहिँ पातालमा पनि पहिलो पत्रुस 3 अध्यायको तपाईँले 20-21 पाउन सक्नुहुन्छ त्यो। अनि 6 को अर्थ चाहिँ के हो? 666। 666 भनेको परीक्षा। येशू ख्रीष्ट 6 घन्टा टाँगिनु भएको उद्देश्य चाहिँ के हो? त्यो परीक्षा काल पनि हो। परीक्षा काल, टेम्पटेसन भन्छ। अनि यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। आमेन। तपाईँले 6 को अर्थ बुझ्नुभयो। र उहाँ हामी हाम्रो पापको लागि मर्नुपर्ने, हामी हाम्रो पापको लागि मर्न योग्यको थियौँ। अनि परमेश्वरको क्रोधका, हाम्रो पापको निम्ति परमेश्वरको क्रोध हामीमा थियो। हामी परमेश्वरको क्रोधका योग्य थियौँ र हामी हाम्रो पापले गर्दाखेरि परमेश्वर र हाम्रो सम्बन्ध के थियो? टाढिएको थियो, हाम्रो सम्बन्ध थिएन। क्रिस्चियन विश्वास यस्तो विश्वास हो, अरू धार्मिक मानिसहरूले, अरू धर्मका मानिसहरूले परमेश्वरलाई पाउन सक्दैन। जति पनि उनीहरूको प्रयास छ के हो? हिमाल चढ्ने प्रयास हो। हिमाल चढ्दा चढ्दै लडिहाल्छ, फेरि चढ्दै चढ्दै चिप्लेर लडिहाल्छ। हिमाल चढ्ने प्रयास हो। तर हाम्रो येशू ख्रीष्ट चाहिँ के हो? हिमालबाट ओर्लेर हाम्रो घरको, हाम्रो मनमा आउनुभयो। आमेन।
आमेन।
हाम्रो परिवारमा आउनुभयो, हाम्रो व्यक्तिगत जीवनमा आउनुभयो, हो हाम्रो समाजमा आउनुभयो।
अब हामी हिमाल चढेर चाहिँ स्वर्ग जानु पर्दैन, हिमाल चढेर परमेश्वरलाई खोज्नु पर्दैन। तर येशू आउनुभयो। अनि क्रिस्चियन विश्वास चाहिँ के हो? सम्बन्ध, रिलेसनसिप भन्छ। अरू मान्छेको धार्मिक मान्छेहरूलाई हामीले सोध्यो भने के तेरो हृदयको सम्बन्ध परमेश्वर छ भन्यो भने छ, छँदै छैन। के छ, के छ? तर हाम्रो हृदयको सम्बन्ध परमेश्वरसँग छ, हाम्रो रिलेसन परमेश्वरसँग, किनभने हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्छ, हाम्रा रोगहरू निको पार्नुहुन्छ, हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ। उहाँले प्रेम गरेको हामीलाई अनुभव हुन्छ, उहाँले हामीलाई सुरक्षा दिएको अनुभव हुन्छ, उहाँले हामीलाई शक्ति दिएको अनुभव हुन्छ, उहाँले हामीलाई ज्ञान बुद्धि दिएको अनुभव हुन्छ, हाम्रो हरेक पाइलामा साथ दिएको अनुभव हुन्छ। यो अनुभव अरू धर्मका मान्छेले पाउन सक्दैन, छैन, त्यहाँ खोक्रो मात्र छ। तर हामी क्रिस्चियन विश्वासीहरू चाहिँ हाम्रो सम्बन्ध के हो? परमेश्वरसँग हाम्रो व्यक्तिगत